जनता त यो रुख भन्ने हेरिसक्यो, यो थोत्रो रुख, यो सूर्य भन्ने हेरिसक्यो, गर्मी लगाइसक्यो होइन, यो हँसिया हतौडा त तारामा परिवर्तन भइसक्यो, अहिले त मत परिवर्तन गर्ने हो, त्यो भने घन्टी बजाउने हो भन्छन्।
त्यस्तो भन्नुभएको छैन। अलिकति हामी त मसिनो गरी जनतासँग जनताको के छ मनोविज्ञान भनेर बुझेका छौँ नि। बाहिर सामाजिक सञ्जालमा तपाईँले भने जस्तो कुरा सामाजिक सञ्जालमा तपाईँले भने जस्ता कुरा त सामाजिक सञ्जालहरूतिर केही आएको छ।
सामाजिक सञ्जालमा भ्रमण गरे होइन मैले।
सामाजिक सञ्जालमा घन्टीहरूले घन्टी बजाउँदै हिँड्ने के अलि रमाइलो गर्ने घन्टी टिनिनिन्न बजाए पछाडि त्यो एउटा खालको चाहिँ त्यो सुनिने के सामाजिक सञ्जालमा घन्टी सुनिने त्यस्तो भएको छ। वास्तवमा जनताको बस्तीमा चाहिँ घन्टीको प्रभाव छँदा पनि छैन। यो चाहिँ एकदमै एउटा खालको राजनीतिक रूपमा जुन पुरानो र नयाँ भनेर भनिएको छ नि, नयाँ भनेर भन्ने के, नयाँ केलाई भन्ने हो? नयाँ भनेको विचारलाई भन्ने हो, नयाँ भनेको चाहिँ एजेन्डालाई भन्ने हो। नयाँ भनेको युवाहरूको कुरा गर्ने हो भने युवा नेकपा एमालेसँग छ, नेपाली काङ्ग्रेससँग पनि छ, पुराना पार्टीहरूसँग पनि छ। नयाँ भनेको विचार हो, नयाँ भनेको सोच हो,
तपाईँहरूसँग युवा चाहिँ कहाँ छन्?
तर एउटा कुरा फेरि जनतालाई राम्रोसँग अर्को कुरा के थाहा छ भने राजनीति नेतृत्व गर्ने राजनीति गरेकालै हो, राजनीति बुझेकालै हो, राजनीति जानेकालै हो नेतृत्व गर्ने, एउटा परिपक्व शक्तिले गर्ने हो। अपरिपक्व चाहिँ शक्तिले राजनीतिक नेतृत्व गर्न थाल्यो भने संसदमा चाहिँ एउटा परिपक्व शक्तिको जमात गयो भने र उसले देश सञ्चालन गर्ने ठाउँमा पुग्यो भने आज धेरै युक्रेनका उदाहरणहरू दिन्छ नि,
के भन्नुभयो? रवि, बालेन, स्वर्णिमहरू अपरिपक्व छन्?
आज धेरैले उदाहरण दिने गर्छ नि। कलाकारहरूले कलाकारकै क्षेत्रमा काम गर्ने हो, गायकहरू गाउने नै हो, अनि अभिनेताहरूले अभिनेताकै काम गर्ने हो, अभिनेत्रीहरूले अभिनेत्रीकै काम गर्ने हो। सेलिब्रेटीहरूको क्षेत्र फरक हुन्छ। आज हेर्नु न, निकै ठुलो जमात चाहिँ, निकै ठुलो जमात, पेसा होइन नि, पेसा होइन नि, पेसा होइन नि।
ए भनेको राजनीति चाहिँ तपाईँहरू पेसेवरहरूको वीरता हो।
राजनीतिमा खारिने आफ्नो आफ्नो फिल्ड हुन्छ नि त। जीवन के रोज्ने भन्ने हो नि। जीवन चाहिँ जसले राजनीति रोज्यो, राजनीतिमा डुब्यो, राजनीतिक अध्ययन गर्यो होइन, अनि उसले चाहिँ जसरी नेतृत्व गर्न सक्छ। पुराना राजनीतिक दलहरू विचारमा खारिए, आफ्नो एउटा एजेन्डामा खारिएर आए, नेतृत्व कुशलतामा खारिएर आए। अनि अहिले चाहिँ केही पनि एकदमै पुराना राजनीति जति भ्रष्ट देखाएको छैन र हामीले को भ्रष्ट, को भ्रष्ट, को निष्कलङ्कित, को कलङ्कित, को निष्कलङ्कित, को कलङ्कित, के कसरी भ्रष्ट?
भ्रष्ट हो नि, भ्रष्ट हो नि, भ्रष्ट हो नि, भ्रष्ट हो नि, किन होइन?